निशुल्क रूपमा चाहिँ खेल्न पाउने रहेछ है। ल आमामा, यहाँ भाइहरू चाहिँ यसरी चाहिँ रफ्तार ढङ्ग यस्तो छ यहाँनिर। पम्प ट्र्याक चाहिँ ललितपुरको यो कुपन्डोल क्षेत्रमा बागमती करिडोर। देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छौँ। हामी आज ललितपुर क्षेत्रबाट बागमती करिडोरको यात्रा गर्दैछौँ, बानेश्वरतर्फ यात्रा गर्छौँ र यो ठ्याक्कै ललितपुर सानेपा र टेकु जोड्ने पुल हो। यो कालो पुल रहेको छ, यो राजतीर्थ सानेपा क्षेत्रतर्फ पर्छ, ठ्याक्कै बागमती करिडोरनिर। आज हामी यही बागमती करिडोरबाट यात्रा गर्नेछौँ र यो चाहिँ ठ्याक्कै कालो पुल हो, झोलङ्गे पुल, मान्छे तर्ने, मान्छे आवत जावत गर्नको लागि यो कालो पुल रहेको छ। उतातिर हो भने चाहिँ पुर पर्छ अनि सर यताबाट तर्दै तर्दै जाने पारी चाहिँ ठ्याक्कै टेकु हो। यहाँ तल देख्न सक्नुहुनेछ हजुरहरूले बागमती। यतातिर हेर्नुहोस् त, यतातिर भने फोहोरै फोहोर छ। बागमतीले जुन बाढीले बगाएर ल्याएको प्लास्टिकहरू यहाँ टन्नै छ र यता चाहिँ गाडी गुड्ने पुल रहेको छ। यो स्थानबाट हामी यात्रा गर्दैछौँ। यता सानेपा राजतीर्थ क्षेत्र पर्दछ। यो ठ्याक्कै टेकु र ललितपुर सानेपा जोड्ने पुल हो। आउनुहोस् अब यहीँबाट हामी यात्रा आरम्भ गरौँ। यात्रा नगरेको धेरै समय भइसकेको छ। हामीले पहिला पनि यस करिडोर क्षेत्रको दृश्यहरू देखाइसकेका छौँ। अब यहाँतिर के कस्ता विषयहरू दृश्यहरू देख्न सकिन्छ, अगाडि बढ्दैछौँ। सानेपा ललितपुर राजतीर्थ क्षेत्रबाट यो करिडोरको बाटो एकदमै वैकल्पिक छोटो बाटोको रूपमा पनि हामी लिन सकिन्छ र यसरी यहाँतिर चाहिँ पुरै फोहोरहरू छ। ललितपुर महानगरपालिकाले पनि ध्यान दिनुपर्ने देखियो। सडक पेटीहरूमा फोहोर छ, यो अनावश्यक झारपातहरू पनि यसरी हामी देख्न सक्छौँ र फुटपाथ निकै फोहोर छ। यहाँतिर हेर्नुहोस् त, फेरि मानिसले कपडाहरू सुकाएको रहेछ यो बारमा। यो बारमा कपडाहरू यसरी सुकाउँदाखेरि अशोभनीय चाहिँ पक्कै पनि देखिरहेको छ। यो मानिसको चेतनाको स्तर अलिकति अभिवृद्धि हुनुपर्छ। यहाँनिर हेर्नुहोस् कपडा सुकाएको र फुटपाथ छेउछाउ चाहिँ पुरै फोहोरहरू रहेको छ। यहाँनिर हेर्नुहोस् त, फोहोर प्लास्टिकै प्लास्टिक यसरी जम्मा गरिएको छ, यस्तो अवस्थामा रहेको छ। र फुटपाथ बनाउनका लागि यहाँ यसरी ब्लकहरू चाहिँ ल्याएर राखिएको रहेछ। अगाडि बढ्दै दृश्यहरू हेर्दै जाउँ, के कस्तो दृश्यहरू देख्न सकिन्छ। दिवा समयमा छ, केही चाप चाप हुन्छ सवारी साधनको, यहाँनिर अलिकति चाप भयो। अब यसरी अगाडि बढ्दै जाउँ। यहाँतिर चाहिँ राम्रो छ, सफा छ, बाटो राम्रै मान्न सकिन्छ। र यो भित्र चाहिँ एउटा साइकलको पम्प ट्र्याक छ है, साना भाइ बहिनीहरूलाई चाहिँ खेल्ने पम्प ट्र्याक छ। हामी यो पम्प ट्र्याकभित्र प्रवेश गरेर हेर्छौँ यहाँनिर चाहिँ के छ। यहाँनिर हेर्नुहोस्, पम्प ट्र्याकको यो सूचना यसरी राखिएको छ, पम्प ट्र्याक काठमाडौँ भनेर राखिएको छ। यहाँ यो भित्र चाहिँ हामी आज देखाउँछौँ दृश्यहरू, कस्तो पम्प ट्र्याक छ, यहाँ कसरी खेलिरहेका छन् भाइ बहिनीहरू भनेर हामी देखाउँछौँ। यहाँ सूचना राखिएको छ, बोर्ड चाहिँ यो हो र भित्र प्रवेश गरेर हामी देखाउँछौँ। आउनुहोस् अब भित्र हेरौँ। यहाँ चाहिँ अब पम्प ट्र्याक खोलेको रहेछ, यहाँ हेरौँ है, यस्तो छ। अलिकति यहाँ घामको प्रकाश पर्ने रहेछ। ठ्याक्कै यस्तो ठाउँ रहेछ। ओहो ल, यहाँ निःशुल्क रूपमा चाहिँ खेल्न पाउने रहेछ है। ल आमामा, यहाँ भाइहरू चाहिँ पुरै यसरी चाहिँ रफ्तार ढङ्गले खेलिरहेका छन् पम्प ट्र्याकमा। ललितपुरको यो ठ्याक्कै कुपन्डोलमा यसरी यो बनाउन चाहिँ धेरै वर्ष अगाडि नै बनाएको हो। यहाँ एकदमै राम्रो छ। यो फ्री होइन त बाबु? यहाँ फ्रीमा खेल्न पायो होइन त? ल यस्तो छ यहाँनिर। हुन चाहिँ यो धेरै वर्ष अगाडि नै बनाएको हो। ल है त, यहाँ कायदा छ, अब अपनाउने सुरक्षाहरू चाहिँ आफै अपनाउनु पर्ने रहेछ। ल हेर्नुहोस्, यो ललितपुरको यो ठ्याक्कै बागमती करिडोरमा यो पम्प ट्र्याक चाहिँ यसरी खोलेको छ है। ल है त, बिस्तारै खोइ त हेलमेट खोइ, हेलमेट लाउनु पर्यो नि। पम्प ट्र्याक चाहिँ ललितपुरको यो कुपन्डोल क्षेत्रमा बागमती करिडोरमा यसरी धेरै वर्ष अगाडि चाहिँ खोलिएको थियो। यो दृश्य चाहिँ हजुरहरूलाई देखाइरहेको छु मैले। यहाँनिर यहाँ भाइहरू चाहिँ पुरै साइकलमा चाहिँ यहाँ खेलिरहेका छन् है। यो दृश्य चाहिँ आज देखाइरहेको छु र आज यो बागमती करिडोरमा के कस्ता दृश्यहरू देखिन्छन्, यस्तै खेल्ने ठाउँहरू, पार्कहरू, सम्पूर्ण दृश्यहरू चाहिँ देखाउनेछौँ। ओहो ल ल ल ल, यस्तो छ है। खोइ त हेलमेट, खोइ त हेलमेट लाउनु परेन। गजबको बनाएको छ बनाउन चाहिँ। साइकलको यो पम्प ट्र्याक हेरिसकेपछि हामी अगाडि बढ्दैछौँ। निःशुल्क रूपमा खेल्न पाइन्छ, तर आफै आएर सुरक्षाको जिम्मा चाहिँ आफै भएर चाहिँ खेल्नुपर्छ। त्यहाँ चाहिँ लड्यो भने, चोटपटक लाग्यो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर वरिपरिको अब आफ्ना छोराछोरीहरू पठाउँदै हुनुहुन्छ भने चाहिँ अभिभावक आएर चाहिँ खेलाउन सक्नुहुनेछ। अगाडि बढौँ। यो अब थापाथली जाने पुल मुनिबाट आइसक्यौँ, यहाँबाट अगाडि बढौँ। दिउँसोको समयमा गाडीहरू त यसरी गुड्छन् है, यस्तै छ। दिउँसोको समयमा त एकदमै जाम हुन्छ। अझ यो करिडोरको बाटो खुल्ला खुल्ला हुन्छ। ल हेर्नुहोस्, यता त क्या राम्रो छ चिटिक्क। यहाँ चाहिँ पहिल्यै रङरोगन गरेको हो यो पर्खालमा। पहिलाको भिडियोहरू थुप्रै छन् यो क्षेत्रको, हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। त्यो भिडियोहरू पनि टक्क राखिदिनेछौँ डिस्क्रिप्सन बक्समा। यतातिर पार्क जस्तो पनि छ, पार्कै नभनौँ, पार्क जस्तो छ। ऊ पर चाहिँ पार्क छ, फेरि राम्रो छ। यतातिर भित्र छिरेर पनि हामी अवलोकन गर्न सक्छौँ। हो छ, चिटिक्क रङरोगन गरेको छ पर्खालमा। यता पार्किङ पनि छ है, फेरि यहाँनिर पार्किङ पनि छ। ऊ पर पार्क पनि रहेछ, त्यो पार्क पनि हेरौँ। त्यहाँ चिल्ड्रेन पार्क छ जस्तो लाग्यो, खेल्ने ठाउँ पनि बनाएको रहेछ। जे होस्, यो ललितपुर महानगरपालिकाले पनि राम्रै काम गरेको छ। तिर चाहिँ बागमती हो, पारी चाहिँ सुकुम्बासी बस्ती चाहिँ अव्यवस्थित रूपमा देख्न सक्छौँ हामी काठमाडौँतर्फ। ओहो, पारी पनि यसरी नै पार्कको रूपमा रूपान्तरण गर्न सक्यो भने उत्तम हुने हो। यता एउटा पार्क छ जस्तो लाग्यो, यता हेरौँ। डस्टबिनहरू पनि राख्न त राखिएको छ। यसरी यहाँ सानो पार्क रहेछ, हेरौँ है त। आज चाहिँ विशेष गरी बागमती करिडोरको बाटो सँगसँगै करिडोरको बाटोमा के के छन् पार्कहरू अथवा कसरी व्यवस्थित गरेका छन् भनेर चाहिँ हामी देखाइरहेका छौँ। यहाँनिर एउटा खेल्ने पार्क चाहिँ रहेछ छन चाहिँ, तर यसलाई अलिकति व्यवस्थित भने गरिएको रहेन। फोहोर चाहिँ देख्न सक्छौँ हामी। यहाँ सफा गर्नुपर्ने हो खासमा, एकदमै फोहोरै फोहोर छ। ललितपुर महानगरपालिकाले यसलाई ध्यान दिनुपर्ने देखियो। डस्टबिनहरू छ छन चाहिँ यहाँ, र मानिसहरूले बिस्कुट चक्लेट खाएर चाहिँ यहाँ फोहोर गर्ने देखियो। युएन पार्क उतापट्टि हो। यसरी बालबालिका खेल्नको लागि यस्तो खालको खेल्नेहरू पनि राखिएको छ। छन चाहिँ यो म्याट, यो फोहोर, यो अव्यवस्थित के गरेको होला यो। यसरी चाहिँ यहाँ छिरेर चाहिँ बालबालिकाहरू खेल्न सकिने ठाउँ रहेछ।
यहाँ जतिखेर पनि आएर वरिपरिको मानिसले यहाँ कसरत गर्न सकियो। यहाँ निःशुल्क रूपमा कसरत गर्न सकिन्छ। र यो पार्कबाट निस्किसकेपछि अगाडि बढौँ। ठ्याक्क युएन पार्क छेउछाउबाट यता ललितपुरतर्फ हो। युएन पार्क कटेर चाहिँ पारी गइसकेपछि हामी काठमाडौँतर्फ प्रवेश गर्छौँ। जाम छ कि क्या हो युएन पार्कको यो पुलमा? पर पुलमा चाहिँ जाम छ जस्तो लाग्यो। यसरी जाम हुन्छ कि दिवा समयमा निकै जाम हुन्छ। अब चाहिँ हामी पारी काठमाडौँतर्फ जान्छौँ। यो जुन पर्खाल चाहिँ बाढीले लडाएको थियो, यहाँ अझैसम्म यो पर्खाल उठाएको छैन, बनाएको छैन। यो भित्र चाहिँ युएन पार्क हो। युएन पार्क त भनेको छ, तर त्यस्तो व्यवस्थित पार्क चाहिँ बनाएको छैन। ठुला ठुला रुखहरू छ। अब चाहिँ हामी काठमाडौँतर्फ आइपुग्यौँ। काठमाडौँतर्फबाट सिधै कोटेश्वरतर्फ जान्छौँ। र यता निर्माणको कार्य पनि चलिरहेको छ। यो र यतातिर पैदल मार्ग बनाउन बाँकी छ। अनि यहाँ सडकमा खाल्डाखुल्डी पनि टाल्न बाँकी छ। यतातिर बिग्रिया ठाउँमा केही सवारी साधन चाप भएको रहेछ यहाँनिर। यहाँनिर पनि ठुल्ठुलो रुखहरू चाहिँ हुर्किसकेको अवस्था छ। यसरी खोलाको छेउछाउ रुखहरू बोट बिरुवाहरू चाहिँ हुन जरुरी छ। अनि यहाँनिर चाहिँ अलिकति व्यवस्थित गर्न खोजिएको छ। यहाँ पर्खाल लगाउने जस्तो लागिरहेको छ यतातिर यस्तो छ। अनि पैदल मार्ग पनि यहाँ बिजोगै छ है। यो बुद्धनगरको बाहिरपट्टि यो करिडोरको बाटोमा यसरी बिगारी राखेको अवस्था छ पैदल मार्ग। यो बनाउनु पर्ने, सडक पनि खाल्डाखुल्डी छ। अब हेरौँ कहिले बनाउँछ। र बाटो भने एकदमै वैकल्पिक बाटो, छिटो छरितो हुने बाटो हो यो। ललितपुरको सानेपातिरबाट, त्यसै गरी बल्खु, कलङ्की, कुलेश्वर, कालीमाटी, टेकुतिरबाट कोटेश्वरतर्फ, भक्तपुरतर्फ कार्यालय समयमा, दिउँसोको समयमा जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो प्रयोग गर्न सक्नुहुनेछ। यो बाटो प्रयोग गर्दाखेरि एकदमै राम्रो हो। यतातिर टालेको छ कतिपय ठाउँमा, कतिपय ठाउँमा भने सडक नै बनाएको छ। यहाँ फेरि खाल्डो, यो किन नटालेको, त्यहाँ चाहिँ टाल्ने, यहाँ नटाल्ने, कस्तो हो कस्तो हो। बाटो हामी कोटेश्वर जान्छौँ, तिनकुनेतर्फ जाँदैनौँ। सिधै गयो भने चाहिँ तिनकुने पुग्छ र यताबाट गएर चाहिँ कोटेश्वर मनोहरा क्षेत्रतर्फ अगाडि बढ्छौँ। ल हेर्नुहोस्, करिडोरको बाटो एकदमै छोटो छिटो छरितो चाहिँ हुने गर्दछ। राम्रै छ बाटो। कोही कोही ठाउँमा खाल्डोखुल्डी रहेको छ, त्यो चाहिँ टाल्न बाँकी रहेको छ। पारी चाहिँ ललितपुर च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय पुरै जेनजी आन्दोलनमा जलाएको थियो, मानिसहरूले रङरोगन गरेछ। नेकपा एमालेको पार्टी कार्यालय हेरौँ, केन्द्रीय कार्यालय पुरै अहिले चाहिँ रङरोगन गरेर सकिसकेको अवस्था रहेछ। ल हेर्नुहोस्, चिटिक्क बनाएको अवस्था छ। यसरी नेकपा एमालेको पार्टी कार्यालय च्यासल स्थित र यहाँ पार्टीको विभिन्न कार्यक्रमहरू तय हुँदै होला। गाडीहरू टन्नै देखिरहेका छौँ। यता बाहिरपट्टि यो सडक राम्रै छ। पहिला चाहिँ निकै डरलाग्दो थियो, यता घारी घारी थियो यतातिर, अहिले चाहिँ राम्रो छ। यो फुटपाथ सडक पेटी पनि यसरी बनाएको छ राम्रै, अनि यहाँनिर व्यवस्थित गराएको छ। यहाँ पनि पार्क रहेछ सानो, अझै पनि यहाँनिर पार्क बनाउँदैछ। ल हेर्नुहोस्, यहाँ पनि पार्क चाहिँ व्यवस्थित बनाउन लागिरहेको छ। पहिला यहाँ निकै घारी घारी थियो, डरलाग्दो थियो यहाँ पहिला त। रात परिसकेपछि एक्लै यो करिडोरको बाटो यात्रा गर्न पनि डर लाग्दथ्यो, अझै पनि व्यवस्थित गराउनु पर्ने देखिन्छ। अनि यहाँनिर चाहिँ कसरत गर्ने ठाउँ चाहिँ बनाएको रहेछ अलिकति। र अहिले काठमाडौँ र ललितपुरको विभिन्न ठाउँमा करिडोरको बाटोहरूमा यसरी कसरत गर्ने मेसिनहरू चाहिँ राखिएको छ। पार्क जे होस् व्यवस्थित चाहिँ गराउँदैछ, गराउन चाहिँ पहिले व्यवस्थित गराउनु पर्ने चाहिँ देखिरहेका छौँ हामीले। यहाँ हेर्नुहोस् त, ओहो, यो झारपातलाई चाहिँ अनावश्यक झारपातलाई पुरै हटाएर यहाँ पार्क राम्रैसँग बनाउनु पर्ने देखियो। यहाँ बालुवै बालुवा रहेछ फेरि। अस्ति नै बर्खायाममा यसको बहाव बढ्दाखेरि यो बालुवा चाहिँ यहाँ टन्नै जम्मा भएर चाहिँ यो फाल्नुपर्ने हो। पारी पनि यस्तै बनाएको छ काठमाडौँतर्फ। यो चाहिँ ललितपुरतर्फको भूभाग हो। जे होस् पहिलाभन्दा चाहिँ केही सुधार चाहिँ गरेको छ करिडोरको बाटोहरूमा। ललितपुरतर्फको भूभाग यता पहिला घारी घारी थियो भने अहिले पार्कको रूपमा चाहिँ यसलाई परिणत गराएको छ। पारी पनि यस्तै किसिमको रहेको छ। पारी काठमाडौँ, यता ललितपुर हो। र यसरी हामी बागमती करिडोरमा भइरहेका गतिविधिहरू, दृश्यहरू देखाइरहेका छौँ। अब चाहिँ हामी बालकुमारी क्षेत्रमा आइपुग्नै लाग्यौँ। ट्याक्कै ललितपुरतिरबाट यो क्षेत्रमा आउन सकिन्छ। यहाँ सफा गर्नुपर्ने देखियो, निकै सफा पैदल मार्ग राम्रोसँग बनाउनु पर्ने देखियो। यो अनावश्यक झारपातहरूलाई अझै उखेल्नु पर्ने देखियो। त्यहाँ मासतिर त झारपात छ, प्लास्टिकहरू, फोहोरहरू थुप्रै छ। र यो चाहिँ बालकुमारीको पुल हो। हामी ठ्याक्कै बालकुमारीको पुलमा ठ्याक्कै रिङ रोडमा आइपुग्यौँ। कोटेश्वर र यो ललितपुर जोड्ने पुल हो यो। ठ्याक्कै यस्तो छ। यतातिर कोटेश्वर अलि अगाडि गयौँ भने हामी कोटेश्वर पुग्छौँ। र फेरि मनोहर करिडोरको बाटोलाई हामी अवलोकन गर्छौँ, हेर्छौँ। यता मनोहर करिडोरको बाटो अहिले पिच गरिसकेको अवस्था छ। अस्ति नै भर्खरै पिच हुँदा पनि हामीले भिडियो देखाएका थियौँ। धुलै धुलो उठ्थ्यो, अहिले राम्रो भएको छ, सफा भएको छ। अस्ति नै यो पिच गरिसकेपछि तुरुन्तै हामीले देखाएका थियौँ। यता मनोहर करिडोर क्षेत्रबाट कोटेश्वर क्षेत्र, बानेश्वर क्षेत्र सबै यता पनि पार्क बनाउने कार्य जारी रहेको छ। हेर्नुहोस् सर, यताबाट फेरि भक्तपुर सिधै निस्किन सकिन्छ एकदमै। यो चाहिँ ल हेर्नुहोस् वैकल्पिक बाटो हो। यतातिर निर्माणको कार्य धमाधम चलिरहेको रहेछ, पार्क निर्माणको कार्य। यति भइसकेपछि निकै सहज हुन्छ, जाम न्यूनीकरण पनि हुन्छ। यतातिर ल हेर्नुहोस्, ए गजबले। अब चाहिँ केही समयमा, केही वर्षमा हामीले हरियाली देख्न सक्छौँ। यहाँ मनोहर पार्क पनि छ, तर मनोहर पार्क व्यवस्थित छैन। मानिसहरू यहाँ प्रवेश गरेर बदाम खाने होइन, सुन्तला खाने, यहीँ फोहोर गर्ने गर्छन्। यो पार्क व्यवस्थापन समितिले चाहिँ यसलाई हेर्नुपर्ने हो। आमामामा, फोहोरै फोहोर छ यहाँ, यसलाई व्यवस्थित बनाउनु पर्ने देखियो। एकदमै फोहोर छ, प्लास्टिकहरू पनि यहीँ जलाउँदो रहेछ। मानिसहरूले बदाम खाएर, सुन्तला खाएर फोहोर पनि यहीँ गर्दा रहेछन् है। ओहो, थुप्रै मानिसहरू हामी यहाँ देख्न सक्छौँ यो मनोहर पार्कमा। तर यो व्यवस्थित चाहिँ भएन अझै। काठमाडौँ महानगरपालिकाले, यहाँको पार्क व्यवस्थापन समितिले यहाँ व्यवस्था चाहिँ राम्रै बनाउनु पर्ने। ए, यो त फोहोरै फोहोर रहेछ। खासमा यहाँ पर्खाल लगाएर राम्रोसँग व्यवस्थित बनाउनु पर्ने। यहाँ चाहिँ जङ्क फुड खाएर यसरी प्लास्टिकै प्लास्टिक पुरै अव्यवस्थित छ यहाँ, हरिबिजोगै अवस्थामा छ। ओ यहाँ ससाना भाइ बहिनीहरूलाई भाइ बहिनीहरू खेल्ने ठाउँ पनि रहेछ। यसरी बालबालिका खेल्ने ठाउँमा राम्रो हुनुपर्थ्यो। बालुवै बालुवा छ बालबालिकाहरू खेल्ने ठाउँमा पनि। पार्क चाहिँ पूर्ण रूपमा अव्यवस्थित, फोहोरै फोहोर। यहाँ आउनेले पनि लास्टै फोहोर गर्दो रहेछ। बालबालिका खेल्ने ठाउँमा पनि पुरै बालुवै बालुवा, अव्यवस्थित, फोहोरै फोहोर छ। अब शौचालयको हालत चाहिँ के छ यहाँनिर? डस्टबिन पनि राखिएको छ राख्न चाहिँ, कुहिने र नकुहिने फोहोरको लागि। काठमाडौँ महानगरपालिकाको यो लोगो पनि यहाँ टाँसिएको छ। आमामामा, अव्यवस्थित पुरै। यतातिर हेर्ने भने प्लास्टिकै प्लास्टिक। आमामामा, ल हेर्नुहोस्, यो पार्कको यहाँ वडा पत्र चाहिँ यहाँ राखिएको छ। यहाँ थुप्रै नियमहरू पालना गर्नुपर्ने नियमहरू राखिएको छ, तर अवस्था चाहिँ बिजोगै रहेछ, फोहोरै फोहोर। आमामामा, ल हेर्नुहोस् के बिजोग हो यो।